केही मान्छेहरू प्रहरीले चेक गर्दा यो घटना भयो भन्ने छन्, केही चाहिँ होइन त्यहाँबाट एक्सिडेन्ट भयो भन्ने छन्। दिउँसो भएको घटना बेलुकासम्म थाहा भएन। घुँडादेखि अलि माथिदेखिको भाग मात्रै, एउटा खुट्टाको भाग मात्रै चिन्ने खालको छ, अरू कुनै पनि रूप केही छैन। बाटो हिँड्ने अवस्था भएन। गृहमन्त्रीज्यूले एउटा कमिटी त गठन गर्नुभएको छ। पुलिसको गल्ती छ भने कारबाहीको दायरामा लियोस्। वृद्ध बालबालिकाहरू हस्पिटलमा आउने बिरामीहरूले हिँड्ने ठाउँ पाएनन् र हिँड्न सक्ने वातावरण भएन। एउटा बेली ब्रिज त्यो ठाउँमा उपलब्ध गराइदिनु भनेर माननीय मन्त्रीज्यूसँग हामीले अनुरोध गऱ्यौँ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ओखलढुङ्गा जिल्ला विकासमा साह्रै पछाडि परेको जिल्ला हो। पूर्वको कर्णाली भनेर चिनिन्थ्यो। 2070 सालसम्म हाम्रो एक्सेस तराईसँग र काठमाडौँसँग थिएन। सुनकोसीमा पुल निर्माण भएपछि हामीले पहिलो एक्सेसका रूपमा त्यसलाई लियौँ। सँगसँगै हामीले अहिले अर्को नवलपुर भन्ने ठाउँमा एउटा पुल निर्माण त्यसपछि गऱ्यौँ र काठमाडौँसँग हाम्रो सम्बन्ध स्थापित भयो। तर पनि ओखलढुङ्गा जिल्लाको पश्चिमी बेल्टमा पर्ने लिपे खोलाभन्दा परतिर अहिले सानो एउटा पहिरे खोलो भन्ने छ, त्योले विध्वंस 30 गते राति दिउँसो आएको पानीले विध्वंस गरेर 30 मिटर 40 मिटर जति सडकै पुरै बगाएर लगो र बाटो हिँड्ने अवस्था भएन। त्यसले गर्दा ओखलढुङ्गा जिल्लाका 5वटा पालिकाहरू, मोलुङ गाउँपालिका, त्यसपछिबाट खिजीदेम्बा, सुनकोशी, लिखु र चम्पादेवी मात्र होइन, रामेछाप आउने हाम्रो बाटोको एक्सेस पनि समाप्त भयो। त्यहाँ वृद्ध बालबालिकाहरू हस्पिटलमा आउने बिरामीहरूले हिँड्ने ठाउँ पाएनन् र हिँड्न सक्ने वातावरण भएन। त्यसैले त्यो ठाउँमा पुल बनाउनका लागि हामीले 78 सालमा मैले आफैले यहाँ निवेदन दिएँ। प्रदेशले गर्छु भनौँ, प्रदेशले टेन्डर गरेर रकम सुनिश्चितता गरिसकेको कुरालाई 2079 चैतमै गरिसकेको कुरालाई र त्यसलाई फेरि क्यान्सल, रकम सुनिश्चितताको कुरा 3 करोड 50 लाख लाग्ने कुरा सुनिश्चितता गरेको कुरा क्यान्सल गरिदियो। त्यसले गर्दा पुल निर्माण हुन सकेन अहिलेसम्म। त्यसैले त्यो ठाउँमा सङ्घले नै के गरोस् भनेर हामीले आग्रह गऱ्यौँ। तर अहिले सङ्घले पनि तुरुन्तै पुल बनाउन सक्ने, तुरुन्तै गइहाल्न सक्ने नभएकोले एउटा बेली ब्रिज त्यो ठाउँमा उपलब्ध गराइदिनु भनेर माननीय मन्त्रीज्यूसँग हामीले अनुरोध गऱ्यौँ। विपद प्राधिकरणको जिल्लाको विपदको एउटा चिठी र यहाँ मान्यहरूको एउटा चिठीसहित आउनुहोस्, म एउटा बेली ब्रिज खोलिदिन्छु, पठाइदिन्छु र त्यसका लागि तर ढुवानी खर्च र जडान खर्च चाहिँ बेहोर्ने व्यवस्था गर्नुहोस् भनेर उहाँको हामीसँग आग्रह हो। सडक विभागको डिजी साहब, यस सचिवज्यू अनि भौतिक पूर्वाधार मन्त्रीज्यूसँग हामीले कुरा राख्यौँ। उहाँले चाहिँ तुरन्त म व्यवस्थापन गरिदिन्छु भन्नुभयो र प्रदेश सरकारको हामीले भौतिक पूर्वाधार सचिवसँग त्यहीँबाटै कुरा गऱ्यौँ। लाने ढुवानी गर्ने र त्यो जडान गर्ने काम उहाँहरूले गरिदिने र पुल बनिसकेपछि त्यो हामीले सडक विभागलाई फिर्ता गर्ने गरी अहिले तय गरेर आएका छौँ।
भनेपछि अब बेली ब्रिज बन्ने भयो त्यहाँ।
बेली ब्रिज पुग्ने भयो त्यहाँ। अब
यो बेली ब्रिज भनेको चाहिँ कस्तो? अब जनताहरूले, तपाईँका त्यहाँका स्थानीयहरूले पनि हेर्न हुन्छ होला यो भिडियो।
पुल होइन, त्यो पुलै हो, त्यो चाहिँ ट्रस्टको पुल हुन्छ।
के हो यो बेली ब्रिज? अलि नौलो सुन्नु सक्नुहुन्छ।
त्यो चाहिँ कति मिटरको भने काहीँ चाहिँ 60 मिटरको हुन्छ, काहीँ म्याक्सिमम् भनेको 100 मिटरसम्म, धेरै ठुलो पनि हुँदैन। 60 मिटरको पुल बनाउनका लागि झन्डै 4.5 करोड, 4 करोड 60 लाख जति पैसा चाहिँदो रहेछ। अहिले यहाँ विभिन्न ठाउँमा त्यसलाई फुकालेर एक ठाउँबाट अर्को ठाउँ लाने पनि हुन्छ र स्थानान्तरण गर्न त्यही पुल हो।
स्थानान्तरण गर्न मिल्ने पुल।
त्यो अहिले कोशी प्रदेशमा जम्मा दुईवटा रहेछन्, यो चाहिँ वर्ष किनेका, त्यसमा एउटा सङ्घसभा र एउटा पाथरमा गएको रहेछ। अहिले कोशी प्रदेशभरि रहेन रहेछ। त्यसपछिबाट देशभरि पनि एउटा हुम्लामा जोड्नुपर्ने रहेछ। अहिले उहाँहरूले हुम्लामा एउटा लानुपर्ने छ भन्नुभयो बाटामा, र अर्को एउटा आर्मीसँग समन्वय गरेर हामी सडक विभागले पठाउँछौँ। र यो चाहिँ जिल्लाको विपद लिएर तपाईँहरूले एउटा चिठी लेखिदिनुहोस् र त्यहाँ अब गएर जडान कहिले गर्ने, कति लाग्दो रहेछ, त्यो जडानसहित ढुवानीको व्यवस्था तपाईँहरू गर्नुहोस् भनौँ। हामी त्यसरी लाग्दैछौँ।
हजुर, पक्कै पनि यो जिल्लाको लागि खुसीको कुरा हो। तपाईँको जिल्लामा केही नभए पनि बेली ब्रिज बन्ने भएको छ। त्यो सँगसँगै एउटा दुःखद घटना पनि घटेको छ। हिजो मात्रै अब काठमाडौँमा निकै एउटा दर्दनाक घटना भक्तपुरको त्यो गठ्ठाघरमा चाहिँ भएको छ।
त्रास हो।
उक्त व्यक्ति चाहिँ हजुरको जिल्लाको हो भन्ने हामीले जानकारी पायौँ, सुन्नमा आयो र हजुर पनि त्यहाँ गएर आउनुभयो भन्ने जानकारी पायौँ। के रहेछ खास गरी त्यो घटना?
त्यहाँ हिजो दिउँसो भएको घटना बेलुकासम्म थाहा भएन।
त्यो मान्छेको तपाईँको एउटा यो घुँडा यहाँदेखि मुनिको घुँडादेखि अलि माथिदेखिको भाग मात्रै, एउटा खुट्टाको भाग मात्रै चिन्ने खालको छ, अरू कुनै पनि रूप केही छैन, मासुको थुप्रो जस्तो छ। स्कुटरमा सवारी भइरहेको मान्छेलाई ट्रकले हानेको भन्ने छ। केही मान्छेहरू प्रहरीले चेक गर्दा यो घटना भयो भन्ने छन्, केही चाहिँ होइन त्यहाँबाट एक्सिडेन्ट भयो भन्ने छ। दुईवटा कारणले गर्दा त्यहाँ समस्या भएको छ। अहिले माननीय गृहमन्त्रीज्यूसँग अहिले हामीले 12:30 बजीलाई टाइम लिएका छौँ। उहाँसँग समन्वय गरेर सत्य तथ्य घटना के हो, अपराधी उम्किन नपाओस् र सत्य तथ्य घटना पुलिसको गल्ती छ भने कारबाहीको दायरामा लियोस् र अरूले गरेको छ भने कारबाहीको दायरामा ल्याएर क्षतिपूर्तिको व्यवस्था होस्। असाध्यै दुःखद घटना। उहाँ शहीद परिवारको मान्छे हुनुहुन्थ्यो। उहाँको दाई 2031 सालमा चाहिँ एक्सपायर हुनुभएको, शहीद हुनुभएको थियो। उत्तम कोइरालाजी उहाँको नाउँ हो। उहाँको पिता पनि प्रजातन्त्र सेनानी हुनुहुन्थ्यो। अब चाहिँ पारिवारिक रूपमा प्रजातन्त्रप्रति आस्था राख्ने शहीद परिवारको मान्छे, असाध्यै दुःख घटना भएको छ। यसमा छिटो छानबिन हुनुपर्छ भन्ने मागेको छ। गृहमन्त्रीज्यूले एउटा कमिटी त गठन गर्नुभएको छ, 3 जनाको, एउटा एसपीको नेतृत्वमा भन्ने सुन्न आएछ। अहिले उहाँसँग समन्वय गरेर सत्य तथ्य घटनाका बारेमा जान्छौँ, हामी जान्छौँ।
भनेपछि अब तपाईँको नेतृत्वमा चाहिँ अब गृहमन्त्रीलाई भेट्न जाँदै हुन्छ यही घटनालाई लिएर।
यही घटना लिएर केही समय पछाडि जान्छौँ, धेरै धेरै।
हस्, धन्यवाद।
पहिरे खोला भन्ने माथिबाट पहिरो आएर 40 मिटर जति बाटै पुरै बगाइदियो। अहिले विपद व्यवस्थापनले एउटा चिठी लेखिरहेछ, यहाँ पनि लेखिरहेछ। अहिले सचिव, डिजी साहब, मन्त्रीज्यूसँग हामी आएर कुरा गऱ्यौँ। एउटा बेली ब्रिज छिटोभन्दा छिटो ओखलढुङ्गा पठाइदिने भनेपछि त्यसलाई जडान गर्ने र ढुवानी गर्ने जिम्मा प्रदेशले लिने र बेली ब्रिज खोजिदिने भनेर मन्ज्यू र सचिवले हामीलाई भन्नुभएको छ। र ओखलढुङ्गामा दसैँ अगाडि 40 मिटरदेखि 50 मिटर कत्रो हुन्छ बेली ब्रिज, त्यो लगेर जडान गरेर फेरि उहाँहरूलाई चाहिएका बेला ल्याइदिने गरी र त्यो पुल नबनुन्जेल, पुल छिटै अब टेन्डर गरेर नबनुन्जेल त्यसरी लाने व्यवस्था गरेका छौँ। र यो चाहिँ अहिले ओखलढुङ्गाको यति ठुलो समस्या भएन। 5वटा पालिका मोलुङ, खिजीदेवमा, चम्पादेवी अनि त्यसपछि लिखु र सुनकोशी, 5वटा पालिकामा झन्डै 1 लाख मान्छेको सम्बन्ध विच्छेद भयो। बुढाबुढीहरू औषधि उपचार गर्न आउन सक्ने भएन, अपाङ्गहरू हिँड्न सक्ने भएन, त्यो हस्पिटल mission नजिकै छ, कुनै पनि सरकारी कामका लागि जान सक्ने बाटो भएन, सबै बगाएर त्यस्तो अवस्था छ।
Yes, I will. We are meeting Sunday and we will send it.
त्यसैले यसलाई छिटो गरौँ भन्दा मन्ज्यूले भएर हिजोदेखि प्रधानमन्त्री कहाँ टाइम थियो, उहाँले तुरुन्तै रेस्पोन्स गरेर प्रधानमन्त्रीज्यूसँग हुँदाखेरि पनि यहीँ आज छलफल गरौँ र म पनि मैले सचिव र डिजीज्यूलाई भन्दा पनि सबै बसेर गरौँ भनेर मन्ज्यूले टाइम दिएर यसलाई चासो लिइदिनु भएकोमा म माननीय मन्त्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Yeah, we will send it again.
राजनीतिप्रति धेरै पहिलादेखि लाग्नु भएको र इमान्दार राजनीतिकोमा चिनिनु भएको र जनताको कुरा बुझेको मन्त्रीज्यू भएकोले हामीलाई सहजता पनि प्रदान भयो।
We will complete and then send it.
उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसैका लागि हामी आएका थियौँ। र एउटा बेली ब्रिज हामीले हप्ता 10 दिन 15 दिन एक महिनाभित्र, डिजी साहब एक महिनाभित्र सकिन्छ?
अनि त्यो उहाँले फाउन्डेसन त तयार गर्ने टाइम लाग्ने हो, हामी दिने त त्यो
काम होइन, त्यो इन्जिनियरहरूले गर्छन्, त्यो गर्ने ल ल त्यतिभित्र लाने गरी हामीले गऱ्यौँ।
सक्छ, एक महिना लाग्छ, एक महिना लाग्छ त्यो।
अब मन्त्रीज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु।
ल ठिक छ, ल ठिकै छ।
12:30 भयो, एकपल्ट फेरि अमेरिकन आउने रहेछ, टोपी 12:30।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।